सम्पूर्ण विद्यार्थी भाइबहिनी तथा साथीहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ। आज म बीबीएस फर्स्ट इयर स्ट्याटिक्स अन्तर्गत रहेर युनिट 8 इन्डेक्स नम्बर अन्तर्गत पार्ट 2 भिडियो बनाउन गइरहेको छु। मैले योभन्दा अगाडिको क्लासमा यसै च्याप्टर अन्तर्गत रहेर पार्ट 1 भिडियोमा लेस्पेयर, पास्चे एन्ड फिसर मेथडबाट कसरी प्राइज इन्डेक्स नम्बर पत्ता लगाउन सक्छौँ भनेर भिडियो बनाएको थिएँ। त्यसै गरी आज म त्यही तिनटै मेथडबाट, लेस्पेयर, पास्चे र फिसर मेथडबाट क्वान्टिटी इन्डेक्स नम्बर कसरी पत्ता लगाउने भनेर पार्ट 2 भिडियो बनाउन गइरहेको छु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी लाग्नेछौँ आजको सोल्युसनतिर। मैले अघि भनिसकेँ, योभन्दा अगाडिको क्लासमा मैले लेस्पेयर, पास्चे एन्ड फिसर मेथडबाट कसरी प्राइज इन्डेक्स नम्बर भनेर प्राइज इन्डेक्स नम्बर पत्ता लगाउन सक्छौँ भनेर भिडियो बनाएको छु। यदि हेर्नुभएको छैन भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी आज चाहिँ म यही तिनटै मेथडबाट, एउटा, दुईटा, तिनटै मेथडबाट, लेस्पेयर, पास्चे र फिसर मेथडबाट क्वान्टिटी इन्डेक्स नम्बर कसरी पत्ता लगाउन सक्छौँ भनेर भिडियो बनाउन गइरहेको छु। केही छैन, सजिलै छ, दुइटै सँगै बुझ्यो भने झन् सजिलो हुन्छ। अगाडिको क्लासमा मैले यहाँनिर प्राइज इन्डेक्स नम्बर कसरी पत्ता लगाउन सक्छौँ भनेर बनाएको थिएँ यो तिनटै मेथडबाट भने आजको क्लासमा चाहिँ म क्वान्टिटी इन्डेक्स नम्बर कसरी पत्ता लगाउन सक्छौँ भनेर यो तिनटै मेथडबाट बनाउन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला अनि बुझ्नुहुन्छ राम्रोसँग। अब चाहिँ हाम्रो अब मैले सायदै यो आजको क्लासमा चाहिँ धेरै एक्सप्लेन गर्नु पर्दैन होला, अगाडिको क्लास हेरिसकेपछि मात्र अनि यहाँ आउनु होला, किनकि यो सजिलो छ। अब हामीलाई मैले यो जति यो मोटो लाइनभित्र हालेको छु यति चाहिँ क्वेसन दिएको हुन्छ, यो सजिलो बुझाउनको लागि मैले गरेको। हामीलाई क्वेसनले के भनेको छ है, आइटम्स भनेर एबिसिडी, त्यसै गरी 2004मा प्राइज र क्वान्टिटी र 2005को प्राइज र क्वान्टिटी भनेर यति हामीलाई दिएको हुन्छ। त्यसै गरी यो क्वेसनमा हामीलाई मानौँ के भनेको छ भने find the quantity index number using Laspeyres, Paasche and Fisher method भनेर क्वेसनमा भनेको छ भने क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् लेस्पेयर, पास्चे र फिसर मेथडबाट भनेर भनेको छ भने हामीलाई यति क्वेसन दिएको हुन्छ। प्राइज इन्डेक्स भने पनि यति नै हुन्छ है, क्वान्टिटी भने पनि यति नै, यो तालिका चाहिँ सेम हो बनाउने जसमा भने नि। अब हामीलाई यहाँ 2004मा प्राइज क्वान्टिटी भनेर लेखेको हुन्छ भने हामीले आफै थाहा पाउने 4को चाहिँ 0 हुन्छ बेस इयरको, त्यसै गरी 5को 1 हुन्छ करेन्ट इयरको, 4को 0 प्राइज भनेपछि P0 price P quantity Q 4को 0, त्यसै गरी प्राइज पी क्वान्टिटी क्यू 2005को हुनाले 1 भयो, P0 Q0 P1 Q1 भनेर यो हामीले आफै लेखेको। यहाँनिर P0 Q0 भनेर दिएको पनि हुन्छ, नत्र यहाँनिर प्राइज र क्वान्टिटी मात्र लेखेको हुन्छ। त्यसै गरी हामीले आफै थाहा पाउने अगाडिको 0 हुन्छ भने पछाडिको 1 हुन्छ, P0 Q0 P1 Q1 भनेर लेख्यौँ। यतिसम्म मैले क्वेसन सारेको हो, यो जति यो मैले मोटो लाइनभित्र छ यति मैले क्वेसन सारेको सेम टु सेम है। त्यसपछि चाहिँ हामीले एउटा अगाडि पी पछाडि क्यू, अगाडि पी पछाडि क्यू, अगाडि पी पछाडि क्यू, अगाडि पी पछाडि क्यू, यो पछाडि अगाडि गर्दा पनि हुन्छ, यो फरक पर्दैन। म एकदम दिमागभित्र जाने हिसाबले त्यस्तरी सिकाउँदैछु। अब हाम्रो अगाडि पी पछाडि क्यू छ भने, अगाडि पी पछाडि क्यू छ भने सुरुमा चाहिँ 0 0, त्यसपछि चाहिँ 1 1, त्यसपछि चाहिँ 1 0 र त्यसपछि चाहिँ 0 1। यो सर्टकट ट्रिक हो है एउटा, 0 0 1 1 1 0 र 0 1, P0 Q0 P1 Q1 P1 Q0 र P0 Q1 भनेर हामीले यो चारवटा एक्स्ट्रा बनाउँछौँ। अझ भन्छु म 0 0 1 1 1 0 0 1, कति सजिलो है छ भने अब P0 र Q0 गुणन गरेर यहाँ लेख्ने, त्यसै गरी यो इन्टु यो गरेर यहाँ लेख्ने, यो इन्टु यो गरेर यहाँ लेख्ने र यो इन्टु यो गरेर यहाँ लेख्ने। P0 Q0 कहाँ कहाँ छ त, P0 Q0 5 into 30 बराबर 150, 6 इन्टु 25 बराबर 150 भनेर यो इन्टु यो बराबर यो, यो इन्टु यो बराबर यो भनेर हामी बनाउँछौँ। त्यसै गरी हाम्रो अर्कोमा छ P1 Q1, P1 into Q1, P1 into Q1 7 into 27 बराबर 189, 189, यो इन्टु यो बराबर यो, यो इन्टु यो बराबर हाम्रो यो आउँछ। त्यसै गरी अर्कोमा छ P1 Q0, P1 कहाँ छ Q0 कहाँ छ हामीले हेर्ने है। P1 Q0 यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो बराबर हाम्रो यो आउँछ। त्यसै गरी अर्कोमा छ P0 Q1, P0 Q1 यो इन्टु यो बराबर यो, यो इन्टु यो बराबर यो, यो इन्टु यो बराबर यो गरेर हाम्रो यो भ्यालु आउँछ। त्यसपछि हामीले तल टोटल भनेर यसको 1 2 3 4 सुरुको यो यसको टोटल हामीलाई आवश्यकता पर्दैन, टोटल यो 1 2 3 4 वटाको आवश्यकता पर्छ। समिसन अफ P0 Q0 बराबर 844 आउँछ यो जोड्यो भने जम्मै। त्यसै गरी समिसन P1 Q1 बराबर 1029 आउँछ। त्यसै गरी समिसन P1 Q0 बराबर 1018 आउँछ भने त्यसै गरी समिसन P0 Q1 बराबर 857 आउँछ, हाम्रो टोटल आउँछ। यो अगाडिको क्लासमा पनि मैले जस्तै आज त क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भनेर म हिसाब बनाउन गइरहेको छु भने अगाडिको क्लासमा प्राइस इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भनेर थियो भने प्राइसको इन्डेक्स नम्बर भने पनि क्वान्टिटी इन्डेक्स नम्बर भने पनि हामीले सुरुमा गर्ने टेबल भनेको यही नै हो।
सेम टु सेम हो, फर्मुला मात्रै फरक हो। अब हाम्रो प्राइस इन्डेक्स नम्बर भनेर मैले गरिसकेँ अगाडि नै। अब हाम्रो आजको चाहिँ क्वान्टिटी इन्डेक्स नम्बर हो नि त। क्वान्टिटी इन्डेक्स नम्बरमा लेस्पेयर्स मेथडबाट क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भनेको छ। तिनवटा मेथडबाट भनेको हुन्छ, एउटा एउटा गरेर देखाउनेछौँ हामी। अब नाउ भनेर Laspeyres quantity index number Q01L बराबर, अगाडि हामी यहाँनिर प्राइस इन्डेक्स नम्बर भइदिए भए P01L लेख्थ्यौँ। त्यसै गरी आज हाम्रो क्वान्टिटी इन्डेक्स नम्बर भएको हुनाले Q01L लेखेका छौँ भने बराबर formula summation of Q1 P0 by summation of Q0 P0 into 100। अब हामीले एउटा कुरा यहाँनिर ध्यान दिनुपर्ने, प्राइस इन्डेक्स नम्बर भएपछि पहिला पी त्यसपछि क्यू हुन्छ भने क्वान्टिटी इन्डेक्स नम्बर भएपछि पहिला क्यू त्यसपछि पी हुन्छ, बाँकी चाहिँ सेम हो। प्राइसमा चाहिँ पहिला पी त्यसपछि क्यू, पहिला पी त्यसपछि क्यू लेख्थ्यौँ। यो 1000 चाहिँ सेम हो, Q1 P0 by Q0 P0 summation of into 100 भनेर समिसन। अब समिसन Q1 P0 कति छ त? Q1 P0, P0 Q1 भन्नु र Q1 P0 भन्नु एउटै हो है, अगाडि पछाडि केही फरक पर्दैन। 857 by Q0 P0, P0 Q0 भन्नु र Q0 P0 भन्नु पनि एउटा 844 इन्टु 100 गर्दाखेरि हाम्रो 101.54 भनेर लेस्पेयर मेथडबाट क्वान्टिटी इन्डेक्स नम्बर आउँछ, Q01L आउँछ। त्यसपछि हाम्रो दोस्रोमा भनेको छ Paasche quantity index number, Paasche मेथडबाट quantity index number पत्ता लगाउनुहोस्। पास्चेज मेथडबाट क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउँदाखेरि Q01 पास्चे भएको हुनाले पी भयो बराबर। अब यहाँ formula summation Q1 P1 by summation Q0 P1 into 100 छ। प्राइस इन्डेक्स नम्बर भइदिएको भए यहाँनिर पी हुन्थ्यो, यहाँनिर क्यू हुन्थ्यो, यहाँनिर पी हुन्थ्यो, यहाँनिर क्यू हुन्थ्यो, पहिला पी त्यसपछि क्यू हुन्थ्यो। क्वान्टिटी भएपछि पहिला क्यू त्यसपछि पी हुन्छ, बाँकी चाहिँ सेम हुन्छ 1101। यो मैले याद गर्ने मेथड पनि सिकाएको छु। इन्टु 100 गर्दाखेरि हाम्रो Q1 P1मा कति छ त? Q1 P1 भन्नु र P1 Q1 भन्नु एउटा 1029 बाई 1018 भनेपछि P1 Q0, Q0 P1 भन्नु र यो भन्नु एउटा 1018 इन्टु 100 गर्दाखेरि हाम्रो फाइनली एन्सर 101.08 आउँछ पास्चेज मेथडबाट। त्यसै गरी हाम्रो Fisher's quantity index number, Fisher's मेथडबाट quantity index number निकाल्दाखेरि Q01F हुन्छ, फिसर भयो हुनाले एफ भयो, जस्तै पास्चे भयो हुनाले पी भएको थियो, माथि लेस्पेयर भयो हुनाले एल भएको थियो, यहाँ फिसर हुनाले एफ भयो है। त्यसपछि यो भनेपछि फिसर भनेपछि हाम्रो रुटभित्र लेस्पेयर र पास्चे मेथड इन्टु गर्दाखेरि हाम्रो फिसरको एन्सर आइहाल्छ। फिसरको गर्दाखेरि हाम्रो रुटभित्र अब जस्तै अहिले क्वान्टिटी इन्डेक्स नम्बर हो नि त, हाम्रो यहाँनिर प्राइस भइदिए भए पी हुन्थ्यो, यहाँ पनि पी हुन्थ्यो, क्वान्टिटी हुनाले क्यू मात्र भयो, अरू फरक केही छैन। Q01L into Q01P। अब हामीलाई सिधै फिसर मात्र पत्ता लगाउनुहोस् भनेको थियो भने हामीले यो यहाँनिर पनि यो लेख्थ्यौँ र यहाँनिर पनि यो लेख्थ्यौँ र तर यसको पनि फर्मुला लेख्थ्यौँ इन्टु यसको पनि फर्मुला लेख्थ्यौँ र एउटै रुटभित्र सबै सोल्युसन गर्थ्यौँ। अहिले हामीले यो भ्यालु पनि माथि निकालिसकेका छौँ, यो भ्यालु पनि निकालिसकेका छौँ। अब हामीले त्यति गर्नु परेन। यसको भ्यालु हाम्रो कति आएको छ? 101.54 आएको छ, 101.54। त्यसै गरी Q01P पास्चेको कति आएको छ? 101.08 आएको छ, 101.08 भयो। यो रुटभित्र इन्टु गरेर रुटभित्र इन्टु गर्दाखेरि यो फाइनल एन्सर 101.31 आउँछ। कति सजिलो है। प्राइस इन्डेक्स नम्बर भनेपछि हाम्रो क्यूको ठाउँमा पी र पीको ठाउँमा के हुन्छ, यो क्यू र पी मात्र चेन्ज भयो कि प्राइसमा पहिला पी त्यसपछि क्यू हुन्थ्यो भने क्वान्टिटीमा पहिला क्यू त्यसपछि पी हुन्छ। बाँकी चाहिँ फर्मुला याद गर्ने तरिका चाहिँ त्यही हो मैले भने जस्तै अगाडि। जस्तै यसको चाहिँ 10/00 भनेको थिएँ पार्ट वानमा है, 10/00। अहिले यहाँ प्राइस भइदिए चाहिँ यहाँनिर पी पहिला पी त्यसपछि क्यू हुन्थ्यो, क्वान्टिटी हुनाले पहिला क्यू त्यसपछि पी भयो। जस्तै यसको चाहिँ मैले भनेको थिएँ 11/01 भनेको थिएँ, पाँच सयको 11/01 यहाँ देख्न सक्नुहुन्छ। प्राइस इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भने भइदिएपछि पी क्यू हुन्थ्यो, पी क्यू हुन्थ्यो। अहिले क्वान्टिटी हुनाले क्यू पी भयो, क्यू पी क्यू पी भयो, अरू फरक केही छैन। यो चाहिँ सेम हो, जस्तै 1101 यो सेम हो। पीको ठाउँमा क्यू, प्राइसको ठाउँबाट सेम टु सेम हामीले फर्मुला ल्याएको छौँ, क्यूको ठाउँमा पी र पीको ठाउँमा क्यू गरेका छौँ हामीले, यति फरक हो। यति गर्दाखेरि हाम्रो तिनवटा एन्सर फाइनल्ली आइहाल्छ। यदि हामीलाई जस्तै मैले अगाडिको हिसाबमा नि भनिसकेको छु, जस्तै हामीलाई लेस्पेयर मेथड मात्र पत्ता लगाउनुहोस् भनेको छ भने हामीले सिधै त्यसको फर्मुला दिमागमा राख्ने। फर्मुला हाम्रो के छ त? यो छ भनेपछि Q1 P0 र Q0 P0 छ फर्मुला। यदि हामीलाई यो मात्र भनेको हुन्थ्यो, तिनटै मेथड भनेको हुन्थेन, लेस्पेयर क्वान्टिटी इन्डेक्स नम्बर मात्र भनेको हुन्थ्यो, पास्चे र फिसर भनेको हुन्थेन भने अब हामीले फर्मुला सिधै दिमागमा राख्ने के छ? Q1 P0 भनेपछि Q1 P0 भनेपछि एउटा यो हुन्थ्यो, एउटा Q0 P0 भनेपछि एउटा यो हुन्थ्यो। अब हामीले के गर्थ्यौँ, यो मात्र भने भएपछि यो कोलुम र यो कोलुम र यो कोलुम मात्र बनाउँथ्यौँ, यो र यो बनाउँथेनौँ, किनकि हामीलाई यो मात्र भने हुन्थ्यो। अहिले हामीलाई दुइटै अथवा तिनटै, यो दुईटा अथवा तिनटै सँगै भनेको छ भने हामीले यहाँ चारवटा सबै बनाउनुपर्छ। त्यसै गरी हामीलाई जस्तै पास्चे मेथड मात्र भने हुन्थ्यो भने Q1 P1 एउटा यो मात्र बनाउँथ्यौँ, एउटा Q0 P1 भनेपछि एउटा यो मात्र बनाउँथ्यौँ।
यो र यो मात्र बनाउँथ्यौँ, पास्चे मात्र भनेपछि यो र यो बनाउँथ्यौँ, यो र यो बनाउँथेनौँ। त्यसरी हामीले फर्मुला हेर्ने अनि सिधै कोलम बनाउने कि फर्मुला याद गर्ने। अब हामीलाई जस्तै यो दुईटै अथवा तिनटै भनेको छ भने हामीले चारवटै बनाउनु पर्छ। यो मात्र सिङ्गल अथवा यो मात्र सिङ्गल भनेको छ भने अब हामीले फर्मुला हेरेर यहाँ कोलम बनाउनु पर्छ। हुन त जुन आए पनि चारवटै बनाए पनि हामीलाई फरक त पर्दैन। अब हामीलाई जस्तै यो भनेको छ भने यो र यो मात्र बनाउनु पर्यो नि त, खालि यो एक्स्ट्रा किन बनाउने, बनाए बिग्रिने होइन, खालि एक्स्ट्रा किन बनाउने। यो दुईटै अथवा तिनटै भनेको छ भने हामीले चारवटै बनाउनु पर्छ, यति हो, सजिलै छ। अब म फाइनल्ली पार्ट 1 र पार्ट 2 को समरी भन्ने हिसाबले एउटा मैले फर्मुलाको टेबल बनाएर बुझाउने तरिकाले गरेको छु। प्राइस इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् अथवा क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भनेर लेस्पेयर, पास्चे र फिसर मेथडबाट हामीलाई 10 मार्क्सको क्वेसन सोध्छ। सोध्यो भने यति कुरा बुझ्नु, जुनसुकै क्वेसनबाट जहाँसुकैको बुक ओल्ड is gold, जुनसुकै क्वेसनमा भए जुनसुकै क्वेसनमा पनि यस्तो क्वेसन आयो भने जुनसुकै किताबबाट पनि है, लेस्पेयर्स, पास्चे र फिसर मेथडबाट प्राइस इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भनेर आयो भने पनि, क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भनेर आयो भने पनि हामीले पहिला बनाउने यो टेबल नै हो है। यति यो जस्ताको त्यस्तै टेबल बनाउने हो। त्यसपछि हाम्रो फर्मुला मात्र फरक हो। अब म फर्मुला सर्टकटमा बुझाउँछु है। अब प्राइस भनेपछि पी, क्वान्टिटी भनेपछि क्यू, प्राइस भनेपछि पी, क्वान्टिटी भनेपछि क्यू, प्राइस भनेपछि पी, क्वान्टिटी भनेपछि क्यू, यो हाम्रो जस्ताको त्यस्तै भयो है। त्यसपछि हाम्रो यो प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भने हाम्रो फर्मुलामा 0 1 लेख्छौँ, किनकि बेस र करेन्ट भनेर यो हाम्रो अब यो केही बुझ्नु पर्दैन। P01 L, Q01 L, L किन लेख्यौँ? लेस्पेयर मेथडबाट एल भयो, सेम टु सेम है। प्राइस र क्वान्टिटी, प्राइस भनेपछि पी, क्वान्टिटी भनेपछि क्यू, बाँकी सेम लेस्पेयर मेथड अनि यो पास्चे मेथड अनि यो फिसर मेथड, तिनटै मेथडबाट प्राइस इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भनेपछि लेस्पेयर मेथडबाट प्राइस इन्डेक्स नम्बर पत्ता लगाउने फर्मुला 10/00 भनेर म याद गर्नु सर्टकट तरिका है। यो चाहिँ अब कुनै ऊ होइन, कुनै बुकमा लेखेको छैन यस्तो, यो मेरो तरिका हो, किनकि म यसरी बुझाउन सक्छु। 10/00 किन लेखेँ? अब म यति भन्छु, प्राइस इन्डेक्स नम्बरको फर्मुला लगाउँदाखेरि पहिला पी र त्यसपछि क्यू लेख्नु होला। क्वान्टिटी इन्डेक्स नम्बरको फर्मुला लेख्दाखेरि पहिला क्यू र त्यसपछि पी लेख्नु होला। अब यहाँ हेर्नु, अब म सिधै के भन्नु, अब जस्तै एउटा सोल्युसन उ गरेर देखाउँछु है म रफमा। जस्तै हामीले प्राइस इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भने P01 L भनेपछि पहिला पी लेख्छौँ, त्यसपछि क्यू लेख्छौँ, तल पनि पी लेख्छौँ, क्यू लेख्छौँ, यति लेख्नुहोस् है। त्यसपछि हामीलाई क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् लेस्पेयर मेथडबाट भने पनि भनेपछि पहिला क्यू लेख्छौँ त त्यसपछि पी लेख्छौँ, तल पनि पहिला क्यू लेख्छौँ त त्यसपछि पी लेख्छौँ। यहाँ हेर्न सक्नुहुन्छ प्राइस इन्डेक्स नम्बर भनेपछि पहिला पी त्यसपछि क्यू, पहिला पी र त्यसपछि क्यू लेख्यौँ। क्वान्टिटी इन्डेक्स नम्बर भनेपछि पहिला क्यू र त्यसपछि पी र पहिला क्यू र त्यसपछि पी लेख्यौँ, ठिक्क यसको उल्टा पी र क्यूको ठाउँमा है। त्यसपछि हाम्रो मैले भने लेस्पेयर मेथडमा 10/00 भनेपछि 10/00, 10/00, कति सजिलो, याद गर्ने होइन, याद गर्ने होइन, बुझ्ने हो। प्राइस इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भनेपछि पी, पहिला पी त्यसपछि क्यू लेख्छौँ भने क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भनेपछि पहिला क्यू र त्यसपछि पी लेख्छौँ। लेस्पेयर मेथड बन्यो भने 10/00, यहाँ हेर्न सक्नुहुन्छ 10/00। त्यस्तै पास्चे मेथडबाट भन्यो भने 11/01 भनेर यो याद गर्ने फर्मुला, याद गर्ने ट्रिक 11/01 है। अब मैले फर्मुला पुरै भन्नु पर्दैन, यो इन्टु 100 गर्ने है, पछाडि एउटा इन्टु 100 गर्नुपर्छ, पुरै भन्नु पर्दैन, किनभने लेस्पेयर मेथडमा 10/00 भनेर याद गर्नुहोस्, त्यस्तै पास्चे मेथडमा 11/01 भनेर याद गर्नुहोस्, बाँकी केही पनि गर्नु पर्दैन। प्राइस इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भन्यो भने P01 हुन्छ भने क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भन्यो भने Q01 हुन्छ। लेस्पेयर भन्यो भने एल लेख्ने कोष्टमा यहाँनिर, पास्चे भन्यो भने पी लेख्ने, यी लेस्पेयर भनेको एल, पास्चे भनेको पी। अब लेस्पेयर मेथडमा प्राइस इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भनेपछि प्राइस इन्डेक्स नम्बर भनेपछि पहिला पी र त्यसपछि क्यू लेख्ने, क्वान्टिटी इन्डेक्स नम्बर भनेपछि पहिला क्यू र त्यसपछि पी लेख्ने। 10/00 P1 Q0/00 भयो, यहाँ पनि 10/00 भयो, Q1 P0 by Q0 P0 भयो, Q1 P0 by Q0 P0, यसरी भनेर याद गर्ने होइन हामीले, 10/00 भनेर याद गर्नुहोस्, सब सकियो। अनि यहाँनिर दुईवटा ट्रिक मात्र थाहा पाउनुहोस्, एउटा 10/00 लेस्पेयर मेथडमा, एउटा प्राइस इन्डेक्स नम्बरमा पी अगाडि क्यू पछाडि हुन्छ भने क्वान्टिटी इन्डेक्स नम्बरमा क्यू अगाडि पी पछाडि हुन्छ, बाँकी चाहिँ 10/00 है। त्यस्तै पास्चे मेथडमा पनि यस्तै छ, यहाँ प्राइस इन्डेक्स नम्बर भएको हुनाले पी क्यू छ, क्वान्टिटी इन्डेक्स नम्बर भएको हुनाले क्यू पी छ, अनि 11/01 1 1 0 1 11/01 1 1 0 1 11/01। फेरि यहाँ P1 ठुलोमा बनाउने होइन, 1 चाहिँ सानो हो है, यस्तो 11/0 यो पनि सजिलो भयो। अब फिसर त झन् भन्नै पर्दैन, सजिलै छ। P01 या प्राइस इन्डेक्स नम्बरबाट फिसर मेथडबाट प्राइस इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भनेपछि P01 F भयो। त्यसै गरी क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भने Q01 भयो। भनेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ रुटभित्र लेस्पेयर मेथड र पास्चे मेथड इन्टु गर्दाखेरि हाम्रो फिसर आइहाल्छ। यहाँ पनि रुटभित्र लेस्पेयर मेथड र पास्चे मेथड इन्टु गर्दाखेरि हाम्रो फिसर आइहाल्छ। अब यहाँनिर P01L र Q01, P01L र P01P, P हो यो। किन भयो भने चाहिँ यो प्राइस इन्डेक्स नम्बर भयो हुनाले P01L into P01P भयो। त्यसै गरी यहाँ क्वान्टिटी इन्डेक्स नम्बर भयो हुनाले Q01L र Q01P भयो। यो इन्टु यो रुटभित्र गर्दाखेरि हाम्रो आइहाल्छ। त्यसै गरी यहाँ पनि यो इन्टु यो रुटभित्र गर्दाखेरि हाम्रो नि आइहाल्छ, यहाँ पनि आइहाल्छ। सजिलो, कति सजिलो। फिसर भनेपछि हाम्रो प्राइस इन्डेक्स नम्बर लेस्पेयर मेथडबाट प्राइस इन्डेक्स नम्बर जति आएछ त्यो इन्टु पास्चे मेथडबाट आएको प्राइस इन्डेक्स नम्बर रुटभित्र गऱ्यो भने हाम्रो एन्सर आउँछ भने क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउँदाखेरि फिसर मेथडबाट लेस्पेयर मेथडबाट जति क्वान्टिटी इन्डेक्स नम्बर आएको छ इन्टु त्योसँग पास्चे मेथडमाबाट आएको क्वान्टिटी इन्डेक्स नम्बरलाई इन्टु गर्दाखेरि हाम्रो यो पनि आइहाल्छ। हेर्न सक्नुहुन्छ कति सजिलो है यो फर्मुला, यादै गर्नु पर्दैन भने। लेस्पेयर मेथडमा 10/00 भनेर याद गर्नुहोस्, पास्चे मेथडमा 11/01 भनेर याद गर्नुहोस्। फिसरमा चाहिँ फिसरको याद गर्नु पर्दैन, रुटभित्र दुइटैलाई लेस्पेयर र पास्चे गुणन गर्दाखेरि फिसरको आइहाल्छ। त्यस्तै गरी रुटभित्र लेस्पेयर र पास्चे गर्दाखेरि यहाँ पनि फिसरको आइहाल्छ। अब प्राइस इन्डेक्स नम्बर भनेपछि P01 लेख्नु होला यहाँनिर, P01 P01 P01। Quantity index number भनेपछि Q01 लेख्नु होला, Q01 लेख्नु होला, Q01 लेख्नु होला। कति सजिलो। जस्तै मैले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ अहिले हामीलाई क्वेसनले के भनेको छ, क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भनेको छ लेस्पेयर मेथडबाट भनेपछि 10/00 हाम्रो फर्मुला रहेको छ, 10/00। अब हामीलाई क्वान्टिटी इन्डेक्स नम्बर भनेपछि मैले अघि फर्मुला उस्तै आफै कसरी लेखेको भने मैले याद गरेको थिएन। म कसरी लेख्छु भने क्वान्टिटी इन्डेक्स नम्बर भनेको छ भने चाहिँ मैले सिधै सुरुमा के राख्छु दिमागमा, क्वान्टिटी भनेपछि पहिला क्यू त्यसपछि पी हुन्छ, पहिला क्यू त्यसपछि पी हुन्छ, पहिला क्यू त्यसपछि पी हुन्छ भनेपछि लेस्पेयरमा के हुन्छ त 10/00 हुन्छ। त्यस्तै यहाँ पनि पास्चे मेथडबाट भन्यो भने मैले कसरी गरेँ भने क्वान्टिटी भनेपछि क्युपी क्युपी हुन्छ। त्यस्तै लेस्पेयरमा पास्चे मेथडमा के हुन्छ 11/01 भनेर हुन्छ भनेर मैले याद गरेको थिएँ, 11/01 यसरी मैले लेखेको छु। जस्तै यहाँनिर लेस्पेयर मेथडबाट प्राइस इन्डेक्स नम्बर भनेको हुन्थ्यो भने 10/00 त यो जुनमा पनि हुने हो, तर प्राइस भनेपछि पहिला पी त्यसपछि क्यू हुन्थ्यो। अहिले यहाँ क्वान्टिटी हुनाले पहिला क्यू त्यसपछि पी भएको छ, यति हो, योभन्दा बढी केही छैन। त्यसै गरी मैले यो युनिट इन्डेक्स नम्बर च्याप्टर अन्तर्गत रहेर पार्ट 1 र पार्ट 2 भिडियो बनाइसकेको छु। यसमा पार्ट 1 चाहिँ अगाडि बनाइसकेँ, पार्ट 2 चाहिँ यही भिडियो हो है। यसमा चाहिँ पार्ट 1 र पार्ट 2 भिडियो राम्रोसँग हेर्नुहोला। तपाईँले लेस्पेयर, पास्चे र फिसर मेथडबाट प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर पत्ता लगाउनुहोस् भनेपछि हामीलाई सजिलोसँग गर्न सक्छौँ। अब म अर्को क्लासमा चाहिँ यसको टेस्ट गर्ने, एउटा टेस्ट गर्ने वाला क्वेसन ल्याएर आउनेछु। त्यसै गरी च्यानलमा रहिरहनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म यस्तो भिडियोहरू ल्याएर आइरहनेछु। भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ अथवा राम्रो लाग्दैन तल कमेन्टमा कमेन्ट गरिदिनु होला भन्दै धन्यवाद आजलाई।